युरोप महादेशमा पर्ने सुन्दर अनि विकसित देश मध्येको एउटा देश नेदरल्याण्ड हामी सबैले सुनेको र जानेको नाम हो। नेदरल्याण्डको बारेमा सामान्य जानकारी नभएको त हामी मध्ये धेरै कम हुनुहुन्छ होला। आज म तपाईमाझ यस्तो जानकारी लिएर आएको छु जुन जानकारी हामी मध्ये धेरैलाई थाहा नहुन पनि सक्छ र यी जानकारी सुनेर पक्कै पनि, पक्कै पनि तपाई अचम्म पर्नुहुनेछ। आउनुहोस् सुरु गरौँ। विश्वको सबैभन्दा पुरानो राष्ट्रिय गान नेदरल्याण्डको हो, जुन 1538मा लेखिएको थियो र जसको आधिकारिक मान्यता 1932मा दिइएको थियो। माइक्रोस्कोप, टेलिस्कोप र पेन्डुलम घडीको आविष्कार 16औं शताब्दीमा नेदरल्याण्डमा भएको थियो। नेदरल्याण्डमा दुईवटा राजधानी रहेको छ, एम्स्टर्डम र हग, जसमध्ये एम्स्टर्डमलाई त्यहाँको संविधानमा त्यहाँको राजधानी भनेर राखिएको छ। हामी सबैको मुख मुखमा झुडिएको फिलिप्स कम्पनी नेदरल्याण्डको कम्पनी हो र जुन इलेक्ट्रिकल र इलेक्ट्रोनिकमा सबैभन्दा विश्वासिलो कम्पनी हो। हामी सबैलाई मनपर्ने सुन्तला रङको गाजर सबैभन्दा पहिला नेदरल्याण्डमा उत्पादन गरिएको थियो र अचम्मको कुरा सुन्तला रङ नेदरल्याण्डको राष्ट्रिय रङ पनि हो। 2007को रिपोर्ट अनुसार नेदरल्याण्ड बच्चाको लागि सबैभन्दा राम्रो देश मानिएको थियो। नेदरल्याण्डमा जम्मा 3% मानिसहरू खेतीपाती गर्ने गर्दछन्। नेदरल्याण्डमा साइकलको प्रयोग धेरै गर्ने गरेको पाइन्छ, जहाँ प्रत्येक व्यक्तिसँग एउटा साइकल हुने गर्दछ। नेदरल्याण्डका मानिसहरू छाता भन्दा धेरै रेनकोटको प्रयोग गर्ने गरेको पाइन्छ, किनकि नेदरल्याण्डमा जब पानी पर्छ अनि बेसरी हावा चल्ने पनि गर्दछ। हावाबाट चल्ने चक्कीको प्रयोग गरेर त्यहाँका मानिसहरू धेरै पहिलेदेखि पानी निकाल्ने प्रचलन अहिलेसम्म रहिआएको छ। नेदरल्याण्डको प्रमुख सहरको प्रत्येक चौराहामा एउटा क्रिसमस ट्री हुने गर्दछ। नेदरल्याण्डमा 4औं शताब्दीदेखि नै पनिर बनाउँदै आएका छन् र विश्वको सबैभन्दा धेरै पनिर एक्सपोर्ट गर्ने देशमध्ये पहिलो नम्बरमा नेदरल्याण्ड आउने गर्दछ। नेदरल्याण्डको करिब 66% मानिसले इङ्ग्लिसलाई दोस्रो भाषाको रूपमा प्रयोग गर्दै आएका छन्। सबैभन्दा बढी कफी पिउने देशमध्ये नेदरल्याण्ड पनि एउटा देश पर्ने गर्दछ, जहाँ एउटा व्यक्तिले वर्षमा 140 लिटर कफी पिउने गर्दछ। साथी हो, यो थियो नेदरल्याण्डको बारेमा सानो जानकारी। कस्तो लाग्यो? तपाईको सुझाव सल्लाहको म अपेक्षा गरिराखेको छु र फेरि अर्को नयाँ भिडियोमा अर्को नयाँ जानकारी लिएर आउने बाचा गर्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। तपाईको दिन शुभ रहोस्।